सरकारले कोरोना विरुद्धको 15 लाख बुस्टर डोज खोप 55 वर्ष माथिको उमेर समूह, प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, ज्येष्ठ नागरिकहरू र अग्रपंक्तिमा खटिनेहरूलाई लगाउने भएको छ। गत सोमबार कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोजका लागि थप खोप नेपाल आएको थियो। खोपका लागि ग्लोबल एलायन्स गाभीले कोभ्याक्स मार्फत जर्मन सरकारले उपलब्ध गराएको खोप नेपाललाई उपलब्ध गराएको थियो। सञ्चारकर्मीसँगको कुराकानीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डा. समीर कुमार अधिकारीले पछिल्लो समय कोभिड-19 विरुद्धको 15 लाख डोज खोप उपलब्ध भएको र प्राथमिकताका आधारमा लगाउने कार्य सुरु भएको पनि बताउनुभयो। उहाँले पहिलो मात्रा खोप नलगाएको व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राख्ने र बुस्टर डोज लगाउन बाँकी नागरिकलाई प्राथमिकताका आधारमा खोप लगाउने व्यवस्था मिलाएको बताउनुभयो। उहाँले खोप लगाउन बाँकी र बुस्टर डोज लगाउन बाँकी नागरिकहरूलाई खोप लगाइदिन आग्रह समेत गर्नुभयो। बिहिबारबाट काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा फाइजरको बुस्टर डोज लगाउन सुरु गरिएको उहाँले बताउनुभयो।
त्यसमा चाहिँ विशेष रूपमा पहिलो मात्रा खोप नलगाएको व्यक्तिहरू पहिलो टार्गेटमा पर्नुहुन्छ। त्यसपछि पहिलो मात्रा लगाउनु भएको, दोस्रो मात्रा लगाउन बाँकी हुनुहुन्छ भने स्वाभाविक रूपमा उहाँहरू त्यो अघि भनेको वर्गभन्दा बाहिर रहनु भने पनि उहाँहरू टार्गेटमा पर्ने स्वाभाविक रूपमा भयो। र बुस्टर मात्रा लगाउनेको हकमा चाहिँ अघि मैले भनेअनुसारको प्राथमिकताको आधारमा उहाँहरूलाई खोप लगाउँदै गइन्छ। खोप प्राप्त भएदेखि नै हामीले खोप चाहिँ सम्बन्धित खोप केन्द्रहरूमा उपलब्ध हुने गरी समन्वय गरिसकेका छौँ, पठाइसकेका छौँ। जहाँ जहाँ खोपहरू उपलब्ध भइसकेको छ ती खोप केन्द्रहरूबाट चाहिँ खोप सञ्चालन हुने गरी काम पनि अगाडि बढिसकेको छ। ती अस्पतालहरू, हामीले स्थानीय तहमा रहेका खोप केन्द्रहरू जुनबाट कोभिडका खोप हामीले उपलब्ध गराएका थियौँ पहिला।
सरकारले हिजोदेखि देशका 15 जिल्लामा हात्तीपाइले रोगविरुद्धको औषधि खुवाउने अभियान सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन 25 गतेसम्म हात्तीपाइले रोगविरुद्धको औषधि 15 जिल्लामा खुवाउने अभियान थालेको हो। उक्त अभियान स्वास्थ्य कार्यालय धनुषाले एक कार्यक्रमका बीच थालनी गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डा. रुना झाले हात्तीपाइले रोग समुदायमा फैलन नदिनुको लागि हात्तीपाइले रोगविरुद्धको औषधि खान जरुरी रहेको बताउनुभयो। उहाँले हात्तीपाइले रोगविरुद्धको औषधि एक पटक खाँदा 0.4% समुदायमा फैलनबाट रोक्ने बताउनुभयो। सरकारले हात्तीपाइले रोगका विषयमा गरेको सर्वेक्षणको आधारमा 15वटा जिल्लामा अभियान थालनी भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले फागुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुखद भएको बताउनु भएको हो। हिजो आफ्नै जन्मदिनको अवसरमा बालकोटमा रहेको निजी निवासमा आयोजना गरिएको विश्वशान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले सरकारको यो मानसिकताबाट देशमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको जस्तो देखिएको बताउनुभयो। ओलीले भन्नुभयो, अहिलेकै सरकारले हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनायो, त्यसलाई फेरि राष्ट्रिय दिवस मनाउने गरी क्यालेन्डरमा राख्ने दुखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ। सरकारले किन त्यो गर्यो? आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो? आफैले त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमामण्डन गर्नु पर्यो? जे होस्, नेपाल हिंसाको पक्षमा हुन सक्दैन।
हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छैन। यसले सम्झी सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिए जस्तो मात्रै लाग्छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 4G सेवा गुणस्तर बनाएर आवश्यक पूर्वाधारको निर्माणपछि मात्रै 5G लागू गर्न उपयुक्त हुने बताउनु भएको छ। प्रविधि पत्रकार मञ्चले काठमाडौँमा आयोजना गरेको 5G को चुनौती र आगामी बाटो नामक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो।
उहाँले देशमा 5G सेवा परीक्षण गर्दै गर्दा देशका धेरै ठाउँमा सामान्य सूचनाको पहुँच समेत पुग्न नसकेको अवस्था रहेको बताउनुभयो। उहाँले 4G सेवा विस्तार भएको लामो समयसम्म काठमाडौँ उपत्यकामा समेत प्रभावकारी हुन नसकेको भन्दै 4G सेवालाई व्यवस्थित बनाउन आवश्यक रहेको बताउनुभयो। 4G सेवा लागू गर्दा लागेको लागत अनुसार प्रतिफल भए नभएको विषयमा अध्ययन गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। मन्त्री शर्माले नेपाल भौगोलिक रूपमा कठिन अवस्थामा रहेको भन्दै उच्च हिमाली जिल्लामा सामान्य सूचनाको पहुँच नै नपुगेको स्वीकार गर्नुभयो। उहाँले देशका धेरै भूभागमा इन्टरनेटको न्यूनतम सेवा समेत नपुगेको बताउनुभयो।
5G नितान्त नयाँ प्रविधि हो, यो आवश्यक प्रविधि पनि हो हैन। स्वास्थ्य, टेलिकम्युनिकेसनदेखि लिएर हाम्रो टेलिएजुकेसनदेखि लिएर थुप्रै कुराहरू, हाम्रो स्मार्ट कृषि, यो सबै कुराहरूमा हामीले 5Gलाई प्रयोग गर्न सक्यौँ भने स्वाभाविक ढङ्गले हामी अगाडि बढ्छौँ, प्रविधिका क्षेत्रले अगाडि बढ्छौँ, हामीले छिटो छरितो सेवा प्राप्त गर्न सक्छौँ। यो सबै कुरा यसका लाभका विषय हुन् भन्ने मलाई लाग्छ र यो लाभ लिने विषय पनि हो र यसलाई हामीले विकास गरेर जानु पनि पर्छ। तर यो भन्दै गर्दाखेरिमा के लाग्छ भने हामीले हाम्रो 4G को स्ट्याटस थाहा नपाइकन हैन 5Gमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो 4G को अहिले हालको स्ट्याटस के हो हैन, हामी कति ठाउँमा यसलाई अगाडि बढाइरहेका छौँ, कति ठाउँमा यसबाट हामीले लाभ लिएका छौँ। अघि हाम्रो आनन्द सरले यहाँ भन्नुभयो हैन, हामीले यो यसबाट हामीले यो कस्ट कति कस्ट प्रयोग गऱ्यौँ, कति हामीलाई फिर्ता भयो भन्ने कुराको एउटा व्यवस्थित लेखाजोखा नगरेर अब हामी संसारमा आउने प्रविधिलाई अगाडि बढ्दै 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 जाने, तर त्योबाट के भयो भन्ने कुराको समीक्षा गर्न सकेनौँ भने हामीलाई लाभभन्दा हानि धेरै हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण सर्वप्रथम त यो 4G हाम्रो एउटा भौगोलिक रूपमा हामी असाध्यै कठिन अवस्थामा छौँ हैन। यो अहिले यो मन्त्रालयमा आइसकेपछि धेरै दूरदराजका धेरै ठाउँबाट साथीहरू एक खालले भन्ने हो भने दिनदिनै डेलिगेसन आउनुहुन्छ। डाँडामा टावर छ, खोजमा बस्ती छ, बजार छ, त्यहाँ फोन लाग्दैन, न गाउँपालिकाको कार्यालयमा फोन लाग्दैन, अर्कोमा फोन लाग्दैन, 4G को कुरा त टाढाको कुरा भइहाल्यो, न्यूनतम फोन टिक्ने अवस्था पनि छैन भनेर दिनदिनैका गुनासो, दिनदिनैको फाइल त्यो सबै जम्मा गर्दा गर्दा वास्तवमा एउटा सोद्धाखेरिमा हालत खराब हुने अवस्था त्यो देखिरहेको छु मैले दूरदराजका गाउँमा। कतिपय ठाउँमा हाम्रो अहिले पनि टेलिफोन सेवाहरू पुगिरहेका छैनन्।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल भारत प्रस्थान गर्नुभएको छ। G20का अर्थमन्त्रीहरूको सम्मेलनमा भाग लिन उहाँ भारत जानुभएको हो। G20का अर्थमन्त्रीहरूको सम्मेलन फागुन 12 र 13 गते भारतको बेङ्गलोरमा हुने कार्यक्रम छ। मन्त्री पौडेलले सम्मेलनका साथै भारत लगायत विभिन्न देशका समकक्षीहरूसँग छलफल गर्नुहुने कार्यक्रम छ। उहाँसँगै अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख श्रीकृष्ण नेपाल पनि भारत जानुभएको छ। नेपाल G20को सदस्य नरहे पनि भारतले अध्यक्षता लिएको बेला सम्मेलनमा भाग लिन नेपाललाई निमन्त्रणा गरेको थियो। G20मा भारत, चीन, जापान, अमेरिका, बेलायत लगायतका राष्ट्रहरू छन्। उपप्रधान एवं अर्थमन्त्री पौडेल फागुन 13 गते स्वदेश फर्कने कार्यक्रम छ।
चाहिँ बुझ्नुभयो र त्यस पछाडि केही समस्याहरू जहाँ छ त्यसको समाधान हामीले निकालिसकेका छौँ। केही पोलहरू, बिजुलीका पोलहरू हटाउन बाँकी छ, केही सानातिना लोकल मन्दिरहरू अर्को ठाउँमा बनाउने गरी हामीले हटाउन बाँकी छ, केही संरचनाहरू पुलिसका ऊहरू थिए होइन, चौकी भवनहरू थिए, ती सबै हटाउने काम भएको छ र अब हामी छिटै यो सुरु गर्ने दिशातिर छौँ। र खुसीको कुरा हो कि चीनको तर्फबाट राजदूत महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौँ, जहाँ जहाँ हामीले यो समस्या समाधान गरिदिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि भनेका छौँ र सरकारले एकदम तदारुकता साथ त्यो चाहिँ हल गरेको देखिएको छ। अब हामी चाहिँ छिटै काम सुरु गर्छौँ भन्नुभएको छ। मुख्य कुरा यही।
लामो समयपछि बढेको सेयर बजार हिजो उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से 57.74 अङ्कले घटेर 2022.64 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेर बजार राताम्य हुँदा लघुवित्त समूहको सेयर 412 अङ्कले घटेको छ। राष्ट्र बैंकले लघुवित्तको नियमनमा थप कडाई गर्ने व्यवस्था गरेसँगै हिजो त्यसको असर लघुवित्तको सेयरमा देखिएको छ। अस्ति पनि लघुवित्तको सेयर उच्च अङ्कले घटेको थियो। हिजो 37वटा लघुवित्त वित्तीय संस्थाको सेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ भने 8वटा लघुवित्त कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। सेयर बजार घटे पनि कारोबार रकम भने हिजो केही बढेको छ। हिजो 260वटा कम्पनीका 63,26,000 किता सेयर 2 अर्ब 52 करोड रुपैयाँमा कारोबार भएको छ। हिजो सबैभन्दा धेरै छिमेक लघुवित्त वित्तीय संस्थाको 8 करोड 70 लाख रुपैयाँको सेयर किनबेच भएको छ।
काठमाडौँ उपत्यकामा प्रतिघण्टा 50 किलोमिटरभन्दा बढीको गतिमा गाडी गुडाउन नपाइने भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सूचना निकालेर सवारी तथा यातायात व्यवस्था ऐन र सडकको भौतिक अवस्था समेतलाई ध्यान दिएर गाडी तथा मोटरसाइकलको अधिकतम गति प्रतिघण्टा 50 किलोमिटर तोकिएको जानकारी गराएको छ। कलङ्की कोटेश्वर सडक खण्डको फास्ट ट्र्याकमा 50 किलोमिटर र सर्भिस ट्र्याकमा 20 किलोमिटर गति तोकिएको छ। यस्तै कोटेश्वर भक्तपुर सडक खण्डमा पनि प्रतिघण्टा 50 किलोमिटर गति तोकिएको छ। इजरायली सेनाको आक्रमणबाट पश्चिम किनारामा कम्तीमा 11 जना प्यालेस्टाइनी नागरिक मारिएका छन् भने दर्जनौं घाइते भएका छन्। पश्चिम किनाराको पुरानो सहर नाबलुसमा प्यालेस्टिनी लडाकुको खोजी गर्न इजरायली सेना प्रवेश गरेपछि भएको भिडन्तमा उनीहरू मारिएका हुन्। मारिनेहरूमा अधिकांश सर्वसाधारण भएको बताइएको छ। मारिनेहरूमा 72 वर्षीय वृद्ध समेत रहेको प्यालेस्टिनी अधिकारीहरूले बताएका छन्। लडाकु समूह लायन्स डेनले भने आफ्ना 6 सदस्य इजरायली आक्रमणमा मारिएको जनाएको छ। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले भने 80 जनालाई गोली लागेको र उनीहरूको नाबलुसका 4वटा अस्पतालमा उपचार भइरहेको बताएको छ। सरकारले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खला विजेता नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनही 2 लाख रुपैयाँ सहित सम्मान गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेसँगै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले भर्खरै सम्पन्न नामिबिया र स्कटल्यान्डसँगको त्रिदेशीय एकदिवसीय श्रृङ्खला जितेका नेपाली टोलीका सदस्यलाई प्रोत्साहन स्वरूप जनही 2 लाख रुपैयाँ दिने घोषणा गर्नुभयो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सम्पन्न त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले 4वटै खेल जितेर श्रृङ्खला क्लिन स्वीप गरेको थियो। नेपालले लिग 2 को त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपाल पहिलो पटक क्लिन स्वीप गरेको थियो। नेपालले श्रृङ्खलामा नामिबिया र स्कटल्यान्डमाथि 2-2 खेलमा विजय हात पारेको हो। यस्तै नेपालले लिग 2 मा लगातार 4 खेलमा जित निकालेको पनि पहिलो पटक हो।
कोच र क्याप्टेन पदाधिकारीहरू र सबै खेलाडी साथीहरू, सबभन्दा पहिला त म पनि तपाईँहरूलाई हृदयदेखि बधाई भन्न चाहन्छु। तपाईँहरूले एउटा नयाँ रेकर्ड फेरि बनाउनु भएको छ। छोटो समयमा नै नेपालले क्रिकेटमा आफ्नो मौलिक पहिचान राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गरिसकेको छ। यो तपाईँहरूको लागि त गौरवको कुरा हुँदै हो, सिँगै राष्ट्रको लागि र आम नेपाली जनता र नेपालका सबै खेलाडीहरूको निम्ति, युवाहरूको निम्ति पनि निकै ठुलो गर्व र प्रेरणाको विषय बनेको छ। र यो पटक तपाईँहरूले 4मा 4 पुराका पुरा जित हासिल गरेर एउटा साँच्चै नै नेपाली जनताको शिर ठाडो बनाउने एउटा ऐतिहासिक भूमिका खेल्नु भएको छ। मैले पहिले नै तपाईँहरूको यो जितका लागि बधाई भनि नै सकेको थिएँ र फेरि आज तपाईँहरूलाई यही प्रधानमन्त्रीको सचिवालयमा बोलाएर तपाईँहरूलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ। तपाईँहरूलाई थाहा छँदैछ, मैले सुरुदेखि नै क्रिकेटमा आइपर्ने समस्या समाधान गर्नको निम्ति मेरो ठाउँबाट म प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा पनि तपाईँहरूलाई आइपरेका समस्या समाधानमा मैले सक्दो इनिसिएटिभ लिँदै आएको छु। यो पक्कै तपाईँहरूलाई थाहै छ। पछिल्लो चरणमा कहिलेकाहीँ विभिन्न खालका कम्प्लेक्सिटीहरू देखा पर्दा पनि मैले त्यसलाई सहजीकरणको निम्ति भूमिका खेल्दै आएको छु। किनकि खेल क्षेत्र चाहिँ पहिला पहिला त शारीरिक स्वास्थ्यको निम्ति या मानसिक स्वास्थ्यको निम्ति, अनुशासित जीवनको निम्ति भन्ने गरिन्थ्यो, तर अहिले खेल क्षेत्र त्योभन्दा धेरै माथि भएको छ। राष्ट्रकै प्रतिष्ठाको निम्ति, देशको समग्र अर्थतन्त्रको निम्ति, राजनीतिको निम्ति, कूटनीतिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व निकै बढेको छ। यसकारण यो क्षेत्रमा हामीले जे जति सफलता प्राप्त गर्दै जान्छौँ, देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र, संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ। त्यसको